गुन्यु चोली छ सानो बच्चाको, त्यो गुन्यु चोलीमा चाहिँ म जाँदै। साथीहरू हामी यसरी नै जाँदैछौँ, एकदम घाम लागेको छ। यहाँनिर चाहिँ काली मन्दिर हो साथी, यहीँनिर हो घर, यहीँनिर हो। अब हामी चाहिँ आइपुग्यौँ। सानी बहिनीलाई फुल लगाइदिन्छु ल। हेलो साथीहरू, स्वागत छ मोहन एन्ड कुमारी युट्युब च्यानलमा। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्ने आशाको साथ आज चाहिँ म हजुरहरूको सामुन्नेमा न्यू भ्लग न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भ्लग भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ, म चाहिँ एउटा सानो निमन्त्रणालाई स्वीकार गर्दै जाँदैछु। त्यो निमन्त्रणा चाहिँ के रहेछ भन्दा नि साथीहरू, गुन्यु चोली छ सानो बच्चाको, त्यो गुन्यु चोलीमा चाहिँ म जाँदैछु। अब त्यहाँको दृश्यहरू चाहिँ के के छ म हजुरहरूलाई पनि देखाउने छु र हजुरहरूले पनि हेर्दै जानुहुनेछ। म चाहिँ अब जान सुरु गर्दैछु साथीहरू। अहिले म रुममै छु, अब म बाहिर निस्केर चाहिँ जानेछु है त। ल त साथीहरू, हामी चाहिँ जाँदैछौँ। यता दिदी, तिम्रो क्युटलाई लिएर आऊ। मेरो छोरो, म, हामी जाँदैछौँ। पछ्याउँदैछ कालीले पनि। साथीहरू हामी यसरी नै जाँदैछौँ, एकदम घाम लागेको छ। आज चाहिँ शनिबारको दिन थियो, घरमै बसिराखेको थियौँ हामी चाहिँ। अब यता हुँदै आमामा कपाल काट्नेको मानिस त डह्रो हुँदै रहेछ। सुनसान छ आज चाहिँ शनिबारको दिन। हाम्रो चन्द्रगढी बजार चाहिँ एकदम सटर लागेर सबैजना घुमघाम गर्नको लागि चाहिँ बाहिर जानुभयो होला। सबैजनाको पसल ब्याङ्कहरू सबै बन्द छ। हामी चाहिँ यताको बाटो छोडेर यताको बाटो जानुपर्छ साथीहरू।
अब बजारका कुकुरले एकैचोटि बिजो पार्छन् तिमीहरू आउनु।
पहिलाको र अहिलेको चाहिँ मेरो क्यामेराको क्वालिटी धेरै नै फरक छ होला जस्तो लाग्दैछ मलाई चाहिँ। देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो चन्द्रगढी बजार, हटिया जाने बाटो, काली मन्दिर त्यहाँ पर छ। आज त हेर्नु त सटरहरू सबै बन्द रहेछ।
आज शनिबार हो।
शनिबारको दिन प्रायः जसो चन्द्रगढीमा चाहिँ एकदम सुनसान नै हुन्छ। अब जाँदा जाँदै हामी चाहिँ खासै टाढो छैन साथीहरू, यहीँनिर बजारकै बिचमा हो। जाँदैछौँ अरे हामी दिदी आज।
हामी आज यहाँ माथि फलफुलवाला सङ्गीता माइजूको के अरे भदैको गुन्यु चोलोमा जाँदैछौँ।
यहाँनिर चाहिँ काली मन्दिर हो साथीहरू। अब काली मन्दिरबाट चाहिँ हामी यस्तो जानुपर्छ। भाइ जानुभएको अघि त्यहाँ जानु भएन? ए कहाँ कामदेखि?
के गर्नुहुन्छ?
भिडियो गर्दैछु, भ्लग भिडियो बनाउँदैछु। जाउँ, जाने होइन यहाँ? ए ल ल हामी गयौँ ल। ल ल त साथीहरू, यहीँनिर हो गुन्यु चोली चाहिँ बहिनीको यहीँनिर हो, घर यहीँनिर हो। अब हामी चाहिँ आइपुग्यौँ, तर पनि खासै कोही रहेन। नमस्कार, कोही पनि रहेन रहेछ नि। हामी छिटो आयौँ कि क्या हो? हजुरआमा के छ अनि? नातिनीको गुन्यु चोलीमा खुसी नै हुनुहुन्छ? ए खुसी लागेको छ आज? अनि कहाँ हिँड्नु भएको त दौडु टेकेर?
घर हिँडेर बिहान उठ्ने बित्तिकै
किन घर हिँड्नु बस्नु न अब।
कति बस्नु, बस्दा बस्दा कन्डाको चाकै।
ए बस्नु एकछिन,
हिँडेको हिँडेको।
टिका लगाइदिनु थाल्नु भएको? ल यता हेर बहिनी, मोबाइल हेर्दैछौ?
आज तिम्रो गुन्यु चोलो हो? कति वर्षको भयो? 1 वर्षको? ए राम्रै भइसक्यो त होइन?
ल
भाग्यमानी हुनु है।
र मोबाइल चाहिँ मोबाइलमै छ ध्यान, मोबाइलमै छ ध्यान, मोबाइलमै छ। आन्टी टिका लगाइदिनु भयो?
अब लाग्दैछ।
ल लाउनुहोस्। ल म भिडियो गरिदिँदैछु है त। आउँदैछ।
राम्री भयो नि।
गरिदिन्छु क्या।
ल लगाइदिनु लगाइदिनु, म यहाँ भिडियो गर्दैछु।
अब तिमी लाग्नु भन्नुपर्ने।
मैले टिका पनि लगाइसकेँ। अब पूजाको पालो, टिका लाउने लगाइदेऊ त लु हाम्रो सानी बहिनीलाई। भयो, बिस्तारो बिस्तारो हेर न सन्चै। ए ल सोल्टी के छ खबर? ए हो,
अन्त।
ल नमस्कार है सबैजनालाई, सन्चै हुनुहुन्छ माइजू? ल हो र, मोबाइल बिग्र भनेर नै तपाईँ मोबाइल बिग्र भनेरै सन्चो भएन कि क्या हो तपाईँलाई? अनि मामा यता हेर्नु न के छ। नमस्कार मामा, सन्चै हुनुहुन्छ? आज खुसी हुनुहुन्छ?
आराम एकदम।
धेरै खुसी हुनुहुन्छ छोरीको गुन्यु चोलीमा?
हजुर हजुर, एकदम खुसी नै खुसी।
ल
यहाँ बसेको कि
नमस्कार आमा, नमस्कार आमा।
म पनि खाँदैछु।
ल अनि आज धेरै खुसी हुनुहुन्छ? तपाईँ पनि खुसी हुनुहुन्छ? भाइले चाहिँ किन यस्तो खानुभएको? सब्जीहरू खानु भएन त अनि?
भाइको सकियो।
गुन्यो मनपर्छ?
हजुर।
ल भाइ के खान्छौ? लु खाऊ। ल यस्तो छ साथीहरू, आज हाम्रो सानो बहिनीको गुन्यु चोली चाहिँ एकदमै खुसीको साथ भइरहेको छ। माइजू हामीहरू सबैजना भेट भएर एकदम खुसी लागेको छ।
हस्, हामी पनि खुसी छौँ।
माइजूको मोबाइल बिग्रेको अरे, माइजू नै बिरामी हुनुभयो अरे, फोटो खिच्न पनि पाउनु भएन, त्यही भएर बिरामी हुनुभयो अरे आज। बिरामी चाहिँ होइन है साथीहरू, रेला गरेको है फेरि माइजूलाई चाहिँ कहाँ बिचरा थाक्नु पनि भएछ।
पूजा पनि हो नि त।
ल अब हामी पनि खान्छौँ। ल ल खानेकुरामा चाहिँ पुलाउ छ, दाल छ, तरकारी छ, कोपी र आलु, अचार अनि पुरी, सेलरोटी, सलादहरू सबै छ।
सुरु गर।
हाम्रो दिदीले पनि खानु थाल्नु भयो त, अब म खान्छु, म पनि लिँदैछु अब।
सुरु भयो।
ल मैले पनि खानेकुरा लिएँ, सेलरोटी, पुरी, अचार, पुलाउहरू।
मुझे तो कौन काट्ने।
साथीहरू यता चाहिँ हाम्रो सानो नानीको गुन्यु चोली हुँदै गरेको नानीको आमा र बुवा चाहिँ यता हुनुहुन्छ है। बुवा हुनुहुन्छ। अनि आमा बुवालाई त अघि पनि भेटेको थिएँ। आमालाई चाहिँ कस्तो लागिरहेको छ त आज गुन्यु चोली हुँदाखेरि? नानीको गुन्यु चोलीमा एकदमै खुसी। धेरैजना चाहिँ को खुसी हुनु? धेरै खुसी चाहिँ को हुनुहुन्छ?
हामी त दुईजनै खुसी छौँ।
दुईजनै खुसी हो। ए ल ल ल, हामीलाई पनि बोलाइदिनु भयो, आउनु पायौँ, एकदमै खुसी लागेको छ हामीलाई पनि।
यति गर्न पाएँ ढुक्क छ क्या मलाई। धन्यवाद।
ल ल ल यता चाहिँ दिदीहरू चाहिँ पकाउनुहुन्छ।
हस् हजुर।
क्याटरिङको ग्रुप।
ए अनि के के पाक्दैछ त यता?
यहाँ अब पकाउने कुरो चाहिँ तपाईँको लगभग अब पुरी पाक्छ, पुलाउ पाक्छ, अघि एक लट पाकिसक्यो, अब अर्को लट बाँकी छ तपाईँको।
ए एकदमै राम्रो रहेछ यता त, खुल्ला पकाउने ठाउँ पनि होइन।
हजुर हजुर,
तपाईँहरूलाई बस्न पनि एकदम सजिलो रहेछ, ठाउँ पनि ठुलो।
ठाउँ पनि मजाको रहेछ, राम्रो रहेछ।
त्यही त, राम्रो रहेछ। ल यता दिदीहरू चाहिँ चिया खाँदै हुनुहुन्छ।
पकाउने
ए
म पनि पुरी बनाउँदैछु, चिया
काट्ने।
अब पुरी बनाउँदै हुनुहुन्छ।
खाँदैछु, चिया खाँदैछु हजुर।
त्यही त, आज एकदमै राम्रो यहाँनिर गुन्यु चोलीको कार्यमा मौसम पनि एकदम मौसम पनि राम्रो
मौसम पनि राम्रो, कार्यक्रम पनि राम्रो। एउटा बाउले एउटा सानो भए पनि जिम्मेदारी निभायो, ठुलो जिम्मेदारी छँदैछ।
निभायो, कार्यक्रम पनि राम्रो, मौसम पनि एकदम राम्रो, मौसमले पनि साथ दिएको छ है।
हवस् ल,
ल त धन्यवाद तपाईँहरूलाई।
हस्, हजुरलाई पनि धन्यवाद।
हुन्छ साथीहरू, यता चाहिँ मेरो बहिनी पनि आइसकेको छ, उसले चाहिँ टिका लाउँदैछ अहिले। उताबाट यता फर्किन हो त्यसरी। बहिनी कति राम्रै छिन् क्युट बहिनीको चाहिँ आज गुन्यु चोली लगाएर अब बे पनि खुवाउँछिन् छिटै छिटै। गुन्यु चोली गरेपछि पर्खिँदा पर्खिँदा गरे आइनस् त। कहाँ स्यामसङ हो यो?
S20।
यता चाहिँ खै हौ तपाईँ दुबई जाने भनेको होइन?
मेरो भिजा आउँदैछ, आउँदैछ, बाटोमा छ, आउँछ।
ए हो, ए म त बा गइसक्नु भयो कि अस्ति भनेर नि।
जान त गएको कि, तर अहिले नआइज, अलिक पछि आइज।
ल खाना खानुभयो? अब अहिले खाइसकेर डान्स गर्नुपर्छ है मजाले। ल यता चाहिँ ठुली बुहारी हुनुहुन्छ हाम्रो, गर्दैछु नि हौ, गर्दैछु।
भ्लगिङ गर्नु।
कान्छी गएको ल, बाई बाई। ल के भन्छ, हामी चाहिँ यहाँनिर नानीको गुन्यु चोली ल बुनु, हामी चाहिँ अब के भन्छ गुन्यु चोलीमा आएर पनि एकदमै रमाइलो भयो, खुसी लाग्यो हामीलाई चाहिँ। अब हामी चाहिँ सबैजना मिलेर
हेरेर सबैजना लाइक र सब्सक्राइब गरिदिनु होला।
पनि गरिदिनु। यति भन्दै आजको गुन्यु चोलीबाट चाहिँ हामी
बिदा लिँदैछौँ।
मेरो बुहारी भाइ हामी चाहिँ बिदा हुँदै जाँदैछौँ साथीहरू, बाई बाई। फेरि पनि अर्को भ्लग भिडियोमा चाहिँ भेट्ने नै छौँ भन्दै आजलाई चाहिँ बाई बाई।
बाई।